नमस्कार, म रोजेश थापा, पञ्चायत मेम्बर सबरेनी GP2 अन्तर्गत पर्ने है, अनि शिक्षा अनि स्वास्थ्य विभागको सञ्चालक पनि हो। र आज चाहिँ हामी घाइबारी मन्दिर गाउँमा यहाँनिर एउटा एकदमै दुःखको दुर्घटना भएको छ। विशेष गरी यहाँको बासिन्दा विनोद छेत्रीज्यूको जो घर है, एकदमै जलेर सर्वनाश भएको छ। तपाईँले यहाँ हाम्रो पछिपट्टि पनि देख्नु भइरहेको छ, केही रहेन उहाँको। यो लगभग आगो लागेको 12 बजीदेखि लगभग लागेको भन्ने एउटा भनाइरहेको छ र 2-3 बजीसम्म यहाँ दमकल विभागकोहरू पनि आएर उहाँ यहाँनिर यो आगोलाई निभाउने कामहरू गर्यो है, र गाउँवासीहरूले पनि। र एकदमै दुःखको कुरो, आज एउटा गरिब घरमा यसरी आगो झन् जल्दिँदाखेरि यहाँनिर एउटा कागजपत्रदेखि लिएर उहाँहरूले नानीको किताबहरूदेखि लिएर लुगाफाटादेखि लिएर कुनै के रासन पानीदेखि लिएर सबै सबै नै डकुमेन्ट्सहरूदेखि लिएर सबै सबै नै जलेको छ यहाँनिर। र त्यही कारणले गर्दाखेरि एकदमै दुःखको घटना यो। हामी एकदमै दुखित भएका छौँ। हामी पञ्चायतबाट पनि हामी आएका छौँ यहाँ है। र त्यही कारणले गर्दाखेरि उहाँको हामी यो घर परिवारलाई चाहिँ हामी के भन्न चाहन्छौँ भने हामी जति पनि हाम्रो सरकारी विभागबाट पनि, हामी पञ्चायतबाट भयो, ब्लकबाट पनि हामी एउटा सहायक जो एउटा सामग्रीहरू छ, जे जे पाउने अधिकारहरू छ, उहाँहरूको हामी अवश्य नै त्यो पुर्ताल गरिदिने नै छौँ है, गर्ने कोसिस गर्नेछौँ हामी। र साथै हामी अरू के छ भन्दाखेरि अरू कतिजना सङ्घ संस्थाहरू छ, एनजिओहरू छ, अनि साथै पोलिटिकल पार्टीको प्रतिनिधिहरू पनि छ यहाँनिर है। र उहाँहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ र तपाईँहरूले पनि यथाशक्ति उहाँको यो घरलाई अब फेरि पनि एउटा नयाँ निर्माण गर्नमा सहयोग गरिदिनुहोस्, किनभने उहाँहरू अहिले एकदमै पीडित भएका छन्, एकदमै दुखी भएका छन्, किनभने केही केही पनि रहेन, सबै कुरो नष्ट भयो यहाँनिर। उनीहरूले न केही एउटा कागजपत्र धरी एउटा निकाल्नु पाएनन् है। र यसले गर्दाखेरि, यो घरले गर्दाखेरि अर्को पछिपट्टिको अर्को घरलाई पनि केही ड्यामेज हुन भएको छ है। र विशेष एउटा सिलिन्डरलाई चाहिँ कसो गरेर सिलिन्डरलाई चाहिँ बाहिर निकाल्नु पाए, नभए सिलिन्डर पड्केको भए अझै यसको वरिपरिको घरहरूलाई पनि क्षति हुने थियो। र हामी पञ्चायतबाट, ब्लकबाट है, ब्लकबाट जति पनि जे पनि सहयोग सामग्रीहरू भयो, जे पनि पाउनेछ, त्यसको लागि हामी, यसको लागि हामी भोलिदेखि नै लागि पर्नेछौँ है। हामी सम्पूर्ण विभाग नै लागि पर्नेछौँ। अनि साथै जति पनि सङ्घ संस्थाहरू छ, सबैलाई नै म निवेदन गर्न चाहन्छु, उहाँहरूको यो सहयोगको निम्ति तपाईँहरू हात अगाडि बढाइदिनुहोस् है। र त्यही भन्दै हामी सबैजना मिलेर उहाँलाई फेरि यो घरलाई पुनर्स्थापना गर्ने प्रयासमा हामी लागौँ परौँ भन्ने तपाईँहरू सम्पूर्णलाई अनुरोध गर्दछौँ।